नमस्ते तपाईहरु सबैजनालाई, 안녕하세요। म उमेश सुवेदी। आज पनि म तपाईहरुको समक्ष पुनः उपस्थित भइसकेको छु। साथीहरु, आज चाहिँ हामी बेसिक कोरियन क्लासको 12औं दिनमा छौँ, डे 12 मा छौँ। र आज भने मैले तपाईहरुलाई डे 12 मा use of pure Korean number यानि कि कोरियन भाषाको ओरिजिनल नम्बरलाई र त्यसको प्रयोगलाई चाहिँ कसरी गर्ने भनेर लिएर आएको छु। र हामीले यसको ओरिजिनल नम्बरको बारेमा त हामीले हिजोको क्लासमा सिकिसक्यौँ, कसरी कतिदेखि कतिसम्म हुन्छ र कसरी बनाउने भन्ने कुरा सिकिसक्यौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन अनुरोध गरेँ। र तपाईहरुलाई हाम्रो भिडियोहरू चाहिँ मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि चाहिँ नभुल्नुहोला भन्ने अनुरोध गरेँ। र यति भन्दै आजको क्लासलाई चाहिँ म तपाईहरुको बिचमा सुरु गर्न अनुमति लिएँ। साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हामी डे 12 मा चाहिँ युज अफ प्योर कोरियन नम्बरको बारेमा पढ्दैछौँ, जसमा मैले केही एकाइहरू लिएर आएको छु हैन। यो खालको एकाइहरूमा चाहिँ प्योर कोरियन नम्बर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ र यसरी कुनै पनि चिज वस्तु थोकलाई ओटा भनेर गन्ने बेलामा चाहिँ हामीले यसको अधिकतम प्रयोग गर्ने गर्दछौँ। र हामीले धेरै कुराहरू यसमा आज केलाउनेछौँ। एकाइ यो भइहाल्यो। यो गे भन्ने एकाइलाई जहिले पनि ओटा भनेर भनिन्छ। यो बोतल पनि ओता भनेर नै भन्ने हो। बोतलको कुराहरू रहेको छ। जान कप गिलास भन्छ, यति कप यति गिलास भनेर भन्ने हो। मारी भनेको यो जनावरहरूलाई चाहिँ गन्दाखेरि प्रयोग गरिन्छ। यतिवटा जनावर यति पशुपक्षी भनेर भन्दाखेरि प्रयोग गरिन्छ। म इक्जाम्पल तपाईँहरूलाई यहाँनिर उदाहरण सहित दिएको छ र त्यसको नेपाली अर्थ उतापट्टि दिएको छ। हजुरहरूले चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, नोट पनि बनाएर लेख्न सक्नुहुन्छ। र अब भने हामी सुरु गरौँ। गे भनेको नेपाली अर्थ ओटा। र साथीहरू, यो गे चाहिँ कस्तो कस्तो चिजहरूमा गेको प्रयोग गर्ने र गे भन्दाखेरि हामीले चाहिँ ओरिजिनल कोरियन नम्बरको नै प्रयोग गर्नुपर्छ। जहाँ गे भन्ने एकाइ आउँछ त्यहाँनिर जहिले पनि ओरिजिनल कोरियन नम्बरको चाहिँ हामीले प्रयोग गर्नुपर्छ, सिनो कोरियन नम्बरको प्रयोग गर्नु भने मिल्दैन। जस्तै यहाँनिर इक्जाम्पल फानाना भनेको बनाना केरा, थु गे भनेको भनिन्छ। थु भनेको चाहिँ के हो साथीहरू, ओरिजिनल कोरियन नम्बर हो भनेदेखि जसमा गे भन्ने एकाइ लाग्यो भने ओटा भन्ने अर्थ दिन्छ। बनाना कतिवटा, दुईवटा भन्ने अर्थ दियो क्या साथीहरू। यहाँनिर हेर्नुहोस् त, केरा दुईवटा है, दुईवटा केरा छ। अनि यो एउटा केस तपाईँहरूलाई भन्नु मन पर्यो, केरालाई जहिले पनि यदि झुप्पोमा छ, काइँयोमा छ होइन, दर्जनको हिसाबले लिँदाखेरि काइँयोमा छ भनेदेखि चाहिँ त्यसलाई सोङ्गी भन्छ, हामी पढ्छौँ। र यदि सिङ्गल सिङ्गल एउटा दुईटा पिसहरू छ, पिसको रूपमा छुट्टिएको छ भने चाहिँ फानाना थु गे, गेको प्रयोग गरिन्छ। त्यहाँनिर थोरै हजुरहरूले ध्यान केन्द्रित गर्नुहोला। मोजा भनेको टोपी साथीहरू है, साम गे भनेको छ। मोजा साम मात्रै भन्यो भने टोपी 3 मात्रै भयो, तर गे भन्ने एकाइ राख्यो भने त्यहाँनिर टोपी 3वटा भन्ने अर्थ दियो। हामीले लगाउने क्यापहरू चाहिँ कतिवटा, 3वटा। यहाँनिर चाहिँ यसरी ओरिजिनल कोरियन नम्बर को पछाडि के गर्नु पर्यो, गे भन्ने एकाइ आएपछि ओटा भन्ने अर्थ दिन्छ। र यो ओटा चाहिँ कुनै पनि चिज वस्तुहरू साथै कुनै पनि सामानहरू होइन, जो प्याकिङ गरिएको सामानहरू, सानो सानो सामानहरू त्यस्तो खालको छ र छुट्टिएको छ भने त्यतिखेर चाहिँ गेले ओटा भन्ने अर्थ दिन्छ साथीहरू। यो कुराले चाहिँ ध्यान दिनु होला। खाबाङ भनेको झोला, एलगे भनेको छ 10वटा है, झोला कतिवटा, एलगे 10वटा, झोला 10वटा भनेर जसरी यसरी दिएको छ साथीहरू, यसरी चाहिँ गेको प्रयोग गर्ने गरिएको छ यहाँनिर। अब फेङ भनेको बोतल हो है, फेङ भनेको बोतल गर्ने एकाइहरू हो साथीहरू। वास्तवमै फेङ भनेको बोतल गर्ने एकाइ र यसलाई कसरी प्रयोग गरेको छ हेर्नु त। मेक्जु भनेको बियर, ने फेङ भनेको चाहिँ 4 बोतल है, मेक्जु बियर, 4 ने भनेको 4, फेङ भनेको बोतल, 4 बोतल। अब यहाँनिर तपाईँले इली सामसा ओ युक छिरफालको साबेङ भन्यो भने मिल्दैन है, साबेङ भन्यो भने मिल्दैन। यहाँनिर चाहिँ बेङ भन्ने एकाइलाई तपाईँले प्योर ओरिजिनल कोरियन नम्बरमा नै चाहिँ गणना गर्नुपर्ने हुन्छ है। अब सोजु भनेको छ रक्सी, कोरियन रक्सी, थु बेङ भनेको छ 2 बोतल भनेको, बेङले के को अर्थ दिएको छ, बोतलको। अब तपाईँहरूले यहाँनिर चाहिँ थुको ठाउँमा ई बेङ भनेर उता सिनो कोरियन नम्बरको ई बेङ राख्नु भने मिल्दैन, गलत हुन्छ है। यहाँनिर मूल थासत बेङ भनेको छ पानीको, मिनरल वाटरको पानीको कति साथीहरू, 5 बोतल भन्ने अर्थ दियो। थासत भनेको प्योर कोरियन नम्बर, त्यसमा चाहिँ हामीले बेङ भन्ने एकाइ राख्यौँ भने 5 बोतल भन्ने अर्थ दिन्छ। यहाँनिर चाहिँ तपाईँले सिनो कोरियन नम्बरको ओ बेङ भन्नु मिलेन।
ल यसरी फेङ भनेको बोतल, यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा गणना गरिने रहेछ। जान भनेको कप अथवा गिलास, कुनै पनि पानी, चिया, जुस जसको पनि कप अथवा गिलास छ भनेदेखि त्यतिखेर चाहिँ जान भन्ने है। चिया चाहिँ 4 कप अथवा जुस 5 गिलास भने गिलास यस्तो खालको गर्नुपर्ने अवस्थामा आयो भने त्यो 4 त्यो 3 भन्ने नम्बरलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा भन्ने र जसको पछाडि चाहिँ जान प्रयोग गर्ने। जसरी छा भनेको चिया, हान छान हान जान भनेको के भयो साथीहरू? 1 कप, चिया त कपमा गनिन्छ। छुस जुस जुस छुस कति छ साथीहरू यो जुस भन्नुहोस् त? थुजान भनेको छ होइन, 2 कप भनेको छ। सरी, यो अलिकति स्वास्थ्य अवस्थाले गर्दाखेरि टोनहरू पनि परिवर्तन भएको छ, माफ गर्नुहोला। छुस हामीसँग जुस कति छ साथीहरू? थुजान भनेको छ 2 कप। हेर्नु त यहाँनिर इजान भनेको पनि मिल्थ्यो, मिल्थेन है। थुजान भनेको छ अब 2 कप, सरी गिलास भन्ने अर्थ दियो जुसलाई। यदि कपमा हालेको छ भने कप भनेर पढ्ने अथवा गिलासमा दिएको छ भने गिलास भनेर पढ्ने। मारी भनेको छ जनावर, पशुपक्षी गन्दा भनेको छ। कुनै पनि सजीव पशुपक्षी साथै जनावरहरू छन् भनेदेखि त्यतिखेर तिनीहरूलाई यतिवटा भनेर भन्दाखेरि चाहिँ मारीको प्रयोग गर्छ साथीहरू। जसमा एम्सो भनेको बाख्रा है, थु मारी भनेको यहाँनिर ई मारी भन्न मिल्थ्यो, मिल्थेन। मारी भन्ने एकाइ जहाँनिर आउँछ त्यहाँनिर ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ है। एम्सो थु मारी भनेको बाख्रा 2वटा भनेर भन्यो। अब सो भनेको गाई, थासत मारी भनेको 5वटा, थासत भनेको ओरिजिनल कोरियन नम्बर, यहाँनिर ओ मारी भन्नु चाहिँ मिल्दैन थियो। थासत मारी भनेको 5वटा छ भनेर भन्न खोजेको। साथीहरू तपाईँहरूले मलाई जहाँसम्म लागिरहेको छ बुझ्दै हुनुहुन्छ, तपाईँहरूले यतापट्टिको यो एकाइलाई चाहिँ स्पष्टसँग बुझ्नु पर्यो। त्यसको बादमा चाहिँ यो ओरिजिनल कोरियन नम्बर चाहिँ यिनी एकाइहरूमा लाग्छ भनेर चाहिँ क्लियर हुनु पर्यो। यहाँनिर दिएको एकाइहरूमा जहिले पनि ओरिजिनल कोरियन नम्बरको चाहिँ प्रयोग हुन्छ र त्यसको नेपाली अर्थ चाहिँ यसरी स्पष्ट हुनु पर्यो अनि हामीले बुझ्छौँ। र सिगान भनेको यो यसलाई पनि हामीले ओरिजिनल कोरियन नम्बरमा प्रयोग गर्छौँ। सिगान जो चाहिँ घन्टा गन्दाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ, घडीको समय है, जस्तै टाइमिङहरू गर्दाखेरि थासत सिगान भनेको छ 5 घन्टा है। सिगानको अर्थ चाहिँ घन्टा छ। सिगान पनि एउटा एकाइ हो जसलाई ओरिजिनल कोरियन नम्बरमा गनिन्छ। थासत सिगान भन्यो भने 5 घन्टा, थु सिगान भन्यो भने 2 घन्टा। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। 6 घन्टा, 7 घन्टा, 8 घन्टा भनेर यसरी भन्नुपर्दा सिगान ओरिजिनल कोरियन नम्बर प्लस सिगान। दाल भनेको महिना है, यो दाल भनेको थाल भनेको फेरि यही सेम स्पेलिङ चन्द्रमा पनि हुन्छ, त्यहाँनिर ख्याल गर्ने। अब त्यो त तपाईँहरूलाई नम्बरहरू आएको छ भने यतिवटा चन्द्रमा भनेर त हुँदैन, चन्द्रमा विश्वमा एउटै छ, बाँकी चाहिँ यस चाहिँ महिना अवधिलाई नै जनाइराखेको हुन्छ। यदि दालसँग चाहिँ ओरिजिनल कोरियन नम्बर छ भनेदेखि चाहिँ साथीहरू महिना अवधि भन्दा कुनै पनि काम गरेको महिना भन्दाखेरि, जस्तै महिना त गियोल ओल भनेर पनि छ, हामीले उतापट्टि पढिसक्यौँ होइन सिनो कोरियन नम्बरमा। यहाँनिर यो महिनाले चाहिँ तपाईँहरूलाई दाल भन्यो भने यसको पनि अर्थ महिना हुन्छ। मैले चाहिँ कोरियन भाषा 3 महिनासम्म अध्ययन गरेँ भनेर यसरी महिना भन्दा 5 महिना अध्ययन गरेँ, 10 महिना अध्ययन गरेँ अथवा 4 महिना अध्ययन गरेँ भन्दा यसरी महिनाको प्रयोग गर्ने बेलामा दाल भन्ने कुरालाई चाहिँ प्रयोग गर्नुपर्छ, जसले महिना अवधि, जस्तो फर इक्जाम्पल थु दाल भनेर भने 2 महिना है। यहाँनिर चाहिँ यी दाल भन्न मिलेन, उतापट्टि सिनो कोरियन नम्बरको ल्याउनु यी दाल, दालसँग सिनो कोरियन नम्बर लाग्दैन, ओरिजिनल कोरियन नम्बर लाग्छ। थु दाल भनेको 2 महिना। थोङ्गान भनेको चाहिँ समय अवधि जनाउने एउटा एकाइ हो यो पनि, यो चाहिँ यहाँ चाहिँ छैन, तर मैले यसो वाक्य बुझाउनको लागि तपाईँहरूलाई लेखेको। थु दाल भनेको 2 महिना, थोङ्गान समय अवधि, खुम्बु यसो भनेको अध्ययन गरेँ। तपाईँहरू त यो स्टेपमा पुग्नु त भएको छैन, तर पनि तपाईँहरूले यस मेन कुरा के गर्नु होला, दाल भनेको चाहिँ महिना गर्ने एकाइ हो, जो चाहिँ ओरिजिनल कोरियन नम्बरसँग मात्रै दाल आउँछ भनेर बुझ्ने। गेवल र ओल चाहिँ सिनो कोरियन नम्बरसँग, जुन हामीले अघिल्लो कुराहरूमा पढिसक्यौँ। साल भनेको वर्ष र साल भन्छ होइन, एउटै हो कुरो चाहिँ। साल भनेको छे नाइन सुमुई साल निदा भनेछ। यो चाहिँ उमेर भन्दाखेरि जस्तै म चाहिँ 27 वर्षको भएँ, म 28 वर्ष, म 20 वर्ष, म 16 वर्ष भएँ भन्दाखेरि ओरिजिनल कोरियन नम्बर प्लस सालको प्रयोग गरिन्छ है। जस्तै यहाँनिर सुमु साल भनेको छ 20 वर्ष, सुमु भनेको ओरिजिनल कोरियन नम्बर हो, हैन। त्यसमा साल लगाइदिनु भयो भने यति वर्ष भनेर भयो। मेरो उमेर 20 वर्ष हो, छे भनेको म, नाइनुन भनेको उमेर चाहिँ, सुमुसाल इम्निदा भनेको 20 वर्ष हो भनेर भन्यो है साल गर्दाखेरि। सोङ्गी भनेको थुङ्गा, काइँयो, झुप्पा भनेर भनेको छ। अनि मैले अघि तपाईँहरूलाई बताइसकेँ, केरा एउटा मात्रै छ, एक पिस पिसमा छ भने त्यतिखेर चाहिँ गेको प्रयोग गर्ने, ओरिजिनल कोरियन नम्बर राखेर, नत्र भने चाहिँ सोङ्गी झुप्पा, थुङ्गा, काइँयोहरू जस्तो छ भनेदेखि के को सोङ्गीको प्रयोग गरिन्छ। जस्तै छाङ्नी भनेको गुलाब, से छोङ्गी भनेको 3 थुङ्गा, गुलाबको 3वटा थुङ्गा छ भनेदेखि से थुङ्गी, 4वटा छ भने ने सोङ्गी, 5वटा छ भने थास सोङ्गी। फोदो भनेको अङ्गुर, अङ्गुरको झुप्पामा गनिन्छ। फोदो थु सोङ्गी 2 झुप्पा हैन। अब 5 झुप्पा छ भने फोदो कति थास सोङ्गी, यसरी गर्ने। फानाना भनेको अघि हेर्नु त हामीले गेमा पढेको गरेको थियौँ, एक एक पिसहरू छुट्टेको छ भने गेमा, नत्र काइँयोमा छ, दर्जनको हिसाबले छ भने चाहिँ सोङ्गीमा प्रयोग गर्ने है साथीहरू। फानाना हान सोङ्गी भनेको केरा चाहिँ एक काइँयो भनेको एक काइँयो छ भन्न खोजेको। फाक्स भनेको बाकस, बाकसहरू हुन्छ नि साथीहरू, जस्तै स्याउको पेटीहरू क्या, बाकस पेटीहरू हैन, केही सामानहरू भित्र हालेर बाहिरबाट प्याक गरेको पेटीहरू अथवा बाकस भनेर भन्छ, त्यसलाई चाहिँ फाक्स भन्छ। फाक्स, यो फाक्स भन्ने चाहिँ त्यो पनि गर्ने एकाइ भइहाल्यो। सागा स्याउ, हान फाक्स भनेको एक बाक्स छ भने एक पेटी छ भन्न खोजेको है। दे भनेको इलेक्ट्रिक वस्तुहरू गर्ने एकाइ हो। इलेक्ट्रिक वस्तु कुनै पनि चिज वस्तुहरू यतिवटा भनेर भन्दाखेरि ओरिजिनल कोरियन नम्बर प्लस देको प्रयोग गरिन्छ है। र गाडीहरू भन्दाखेरि इलेक्ट्रिक कुराहरू मेसिनरी चिजहरू गर्दाखेरि पनि हामीले देको प्रयोग गर्छौँ है साथीहरू है। नेङजाङ्गो भनेको इलेक्ट्रिक चिज हो, मेसिनरी चिज हो। थुदे भनेको दुईवटा भन्ने, फ्रिज चाहिँ दुईवटा, छादङछा कारहरू इलेक्ट्रिक चिजहरू हो, छाजङ्ग इलेक्ट्रिक चिजहरू हो, ओथोबाई इलेक्ट्रिक चिजहरू हो, मोटरसाइकलहरू सबैमा चाहिँ दिएको प्रयोग गरिन्छ। छादङछा हान्दे भनेको कार एकवटा छ भन्न खोज्छ। साथीहरू जारुमा हेरौँ, जारु भनेको पनि वटा हो, तर लाम्चो आकारको वस्तुहरू गर्दाखेरि जस्तै फर इक्जाम्पल एनफिल्ड भनेको पेन्सिल, फुल पेन, डट पेनहरू, साप भनेको बेल्चा, फुट ब्रसहरू, केही लाम्चो आकारका चिज वस्तुहरू छन् जसलाई ओटा भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यसको प्रयोग गर्ने। जस्तै यो सबैजना सबै कुराहरू चाहिँ सेजारु भन्यो भने 3वटा, जस्तै पेन्सिल 3वटा, डट पेन 3वटा, बेल्चा 3वटा, ब्रस 3वटा भनेको यहाँ चाहिँ के गर्नुपर्छ, ओरिजिनल कोरियन नम्बर प्लस जारु आयो भने कुनै लाम्चो आकारको चिज वस्तुहरू गर्दा प्रयोग गरिन्छ। अब यहाँनिर वन अथवा फन्चे भनेर भनेको छ, यो पटक र चोटी गर्दाखेरि हो साथीहरू। हान वन भनेको छ, हान वन भनेको एक पटक, थु वन भनेको दुई पटक। अब तपाईँहरूले यसमा फन्चे पनि लगाउन सक्नुहुन्छ, बन्चे पनि लगाउन सक्नुहुन्छ। हान बन्चे, थु बन्चे भनेको दुईचोटि, तिनचोटि हैन, एकचोटि भनेर कुनै पनि कामहरू गर्दा यतिचोटि भयो भनेर भन्छौँ नि, यति पटक भयो भनेर भन्छौँ, त्यतिखेर चाहिँ बन र बन्चेको प्रयोग गरिन्छ। खोङ्गी भनेको चाहिँ हेर्नुहोस् त, सादा भातको कचौरा। हान खोङ्गी भनेको सादा भातको कचौराहरूलाई गर्दाखेरि खोङ्गी भन्ने एकाइमा गर्नुपर्छ है। कोरियाहरूमा अथवा जस्तै हामीले पनि यहाँनिर नेपालमा थकाली खाना खाँदा ट्याक्क सादा भात चाहिँ कचौरामा हालेर ल्याएर घप्लक्क घोप्टाउँछ, याद छ? त्यस्तो खालको सादा भातहरू कोरियामा पनि पाउँछ। अनि त्यो चाहिँ खोङ्गी, त्यो गर्ने एकाइ चाहिँ खोङ्गी, सादा भातको कचौरा। हान खोङ्गी भनेको एक कचौरा, ने खोङ्गी भनेको चार कचौरा। यसरी चाहिँ ओरिजिनल कोरियन नम्बर राखेर प्रयोग गर्ने। खुरुत भनेको छ झोलिलो पदार्थको कचौरा, कचौरा त कचौरा तर झोलिलो पदार्थ सुपहरूले भरिएको हैन, त्यस्तो खालको। अनि रामेन से खुरुत भनेको छ चाउचाउ कति, 3 कचौरा भनेको। रामेन ने खुरुत भनेको भयो चाउचाउ 4 कचौरा। र अर्को कुरा रामेन सा खुरुत भनेको भयो यो फेरि सिनो कोरियन नम्बरमा अनि खुरुत लगाउन मिलेन है, त्यो कुरालाई चाहिँ ध्यान दिने। ओरिजिनल कोरियन नम्बर प्लस खुरुत भयो भने कुनै पनि झोलिलो पदार्थले भरिएको कचौरा भनेर बुझ्ने। थोङ भनेको बट्टा, ग्यालेन, तरबुजा, चिठी भनेर, चिठी चाहिँ अपवादको रूपमा हो, खास चिठी चाहिँ जाङतिर जानुपर्ने हो, पातलो कागजको पेपरहरू यस्तो कुराहरू गर्दा जाङमा गनिन्छ होइन, तर यहाँ चाहिँ अपवादको रूपमा थोङ भनेर गर्नुपर्ने हुन्छ चिठी अथवा चिठीको खामहरूलाई है।
यो कुरालाई चाहिँ थोरै ध्यान दिनु होला, कहिले काहीँ झुक्याउँछ इक्जाममा। अनि यो बट्टा ग्यालेन तरबुजा भनेको कुनै ग्यालेन यत्रो डब्बाहरू छ, ग्यालेनहरू छ भने पनि त्यसलाई थोङमै गर्ने है। जस्तै कलरको डब्बाहरू हुन्छ, के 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 चिजहरूको थुप्रै चिजको डब्बाहरू हुन्छ नि साथीहरू, त्यस्तो डब्बाहरूलाई चाहिँ जहिले पनि बट्टाहरू अनि ग्यालेन भनेको जर्किनहरू त्यस्तो कुरा छ भने थोङमै गर्ने र ओरिजिनल कोरियन नम्बर लगाउने। अनि अर्को कुरा तरबुजा भनेको छ, बन्दाकोपीहरू फेछु सुबा भनेको छ, बन्दाकोपी कुनै पनि गुच्छे चरा भएको तर डल्लो आकारको तरकारीहरू भेजिटेबलहरू छ भने पनि त्यसलाई गर्दाखेरि हामीले थोङकै प्रयोग गर्ने। सी भनेको बजे, बजे भनेको म 10 बजे खाना खान्छु हैन, एलसी 10 बजे, थुसी 2 बजे, थाससी 5 बजे। बजे भन्दाखेरि यहाँनिर चाहिँ थुसीको ठाउँमा इसी भनेर सिनो कोरियन नम्बर ल्याउनु भने मिलेन, थाससीको ठाउँमा ओसी भनेर सिनो कोरियन नम्बर ल्याउनु भने मिलेन। ल साथीहरू, जाङ, जाङको अर्थ छ प्रति है। कुनै पनि चिज वस्तुहरू पेपर जस्तो कुराहरू, डकुमेन्ट जस्तो, फाइल जस्तो कुराहरू यति प्रति उति प्रति भनेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। उफ्यो टिकटको कुराहरू, उफ्यो भनेको टिकट, साजिन भनेको फोटो, खिचाफ्यो रेलको टिकट, फस्फ्यो बसको टिकट होइन, एन्साफ्यो सुङछागन है, यस्तो टिकटको कुराहरू छ। कुनै पनि चिजहरू पातलो डकुमेन्ट्सको कुराहरू छ, यदि प्रति चाहियो भनेर भन्दाखेरि त्यसमा चाहिँ जाङको प्रयोग गरिन्छ, पातला चिज वस्तुहरू डकुमेन्ट टाइपको, र त्यसमा चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ है। जस्तै उफ्यो सेजाङ भन्यो भने टिकट कति 3 प्रति, साजिन सेजाङ फोटो 3 प्रति भनेर यसरी प्रतिको कुराहरू चाहिँ जाङले प्रतिनिधित्व गर्छ र जसमा ओरिजिनल कोरियन नम्बर चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस् गोन, गोन भनेको ओटा किताब डायरी कपीहरू गन्दाखेरि कुनै पनि, अनि पासपोर्टहरू गन्दाखेरि कुनै पनि बुक टाइपको सानो होस् या ठुलो होस् त्यस्ता चिजवस्तुहरू बुक नोट डायरीहरू यस्तो खालको कुराहरू छ भने गोनको प्रयोग गरिन्छ। छेक खोङछेक नोट कपी थुगोन, छेक थुगोन भन्यो भने किताब 2वटा है। यसरी चाहिँ खोङछेक थुगोन भन्यो भने नोट कपी 2वटा, एगोन हानगोन, हानगोन भन्यो भने चाहिँ पासपोर्ट 1वटा भनेर यसरी चाहिँ प्रयोग गर्ने। मेङ आफूसँगै र आफूभन्दा साना मानिसको सङ्ख्याभन्दा आफू एउटै उमेरको एउटै लेभलको र आफूभन्दा साना मानिसहरू र अन्य बाहिरी मानिसहरूको बारेमा चाहिँ हामीले यतिजना भनेर जनाको अथवा तिनीहरूको सङ्ख्या गर्दाखेरि चाहिँ मेङको प्रयोग गरिन्छ। जस्तै हाक्सेङ एजा नाम्जा होइन, आफूभन्दा थर्ड पर्सन जसमा चाहिँ अब रेस्पेक्ट गर्ने र नन रेस्पेक्ट भन्ने छ। जस्तै बुन भनेको चाहिँ आदर गर्नुपर्ने आफूभन्दा माथिल्लो व्यक्तिहरू यतिजना भनेर भन्दाखेरि चाहिँ बुनको प्रयोग गरिन्छ। मेङ भनेको चाहिँ आफूभन्दा आफ्नै लेभलको र आफूभन्दा सासाना व्यक्तिहरूलाई चाहिँ यतिजना भन्दाखेरि यहाँनिर बुन पनि सँगै पढौँ। आदर गर्नुपर्ने व्यक्तित्वमा भनेको छ, जस्तै सन्सेङनिम थासत बुन भनेछ होइन, हाक्सेङ नाम्जा एजा थासत मेङ भनेको छ है। यो चाहिँ नर्मल कुराकानी छ, अब त्यस खासै बाह्य व्यक्तिहरू र आदर गर्न नपर्ने खालको आफूभन्दा ठुलो नभएर सानो अथवा एउटै लेभलको व्यक्तिहरूको गणना गर्दाखेरि चाहिँ यतिजना हुनुहुन्छ भन्दा थासत मिङ यसत मिङ प्रयोग गर्ने ओरिजिनल नम्बरमा। र आफूभन्दा ठुलो आलमनी हाराबजी होइन, फुमोनिम यस्तो व्यक्तिहरू आदर गर्नुपर्ने व्यक्तिहरू छन् भने चाहिँ त्यहाँनिर यतिजना भन्दाखेरि बुनको प्रयोग गरिन्छ। साथीहरू यो कुरालाई चाहिँ थोरै तपाईँहरूले ख्याल गर्नु होला। खाप भनेको बट्टा भन्दाखेरि, बट्टा भनेको कुनै पनि चुरोटको बट्टा, सलाईको बट्टा, यस्ता खालका कुनै पनि चिजवस्तु जहाँभित्र सामान हुन्छ र बट्टा भनेर हामीले दैनिक जीवनमा प्रयोग गरिन्छ नि बोल्दा भाषीहरूमा पनि। अनि त्यतिखेर चाहिँ त्यस्तो खालको कुनै पनि चिजवस्तुको बट्टा गर्दाखेरि चाहिँ थु खाप हान खाप भन्नु पर्यो। यहाँनिर ई खाप इल खाप भन्न मिलेन, सिनो कोरियन नम्बरमा खाप एकाइ लाग्दैन है। यो कुरालाई चाहिँ बुझ्ने, ओरिजिनल कोरियन नम्बरको प्रयोग हुन्छ। अब लास्टमा छ छप्सी। छप्सी भनेको प्लेट अथवा थाल। कस्तो कुरा त कुनै पनि अघि हामीले खोङ्गी पढ्यौँ, खुरत पढ्यौँ। खोङ्गी भनेको भातको सादा भातको कचौराहरू, खुरत भनेको चाहिँ झोलिलो पदार्थले भरिएको कचौराहरू, र अब छप्सी प्लेटहरू थालहरू। खेरान थु छप्सी भनेको चाहिँ अन्डा अम्लेटहरू हालेर लिएर आएको होइन, त्यसपछि अन्य कुराहरू हाले। खिम्ची हान छप्सी भनेछ, खिम्सीहरू अचारहरू हालेर लिएर आएको थाल अनि प्लेटहरूलाई चाहिँ छप्सी भनेर पढ्ने। स्पेसल प्लेट भन्दाखेरि थाल टाइपको भाँडाहरू छ, बर्तनहरू छ र त्यसमा कुनै सामानहरू हालेर लिएर आएको हुन्छ भने हान छप्सी थु छप्सी भनेर भन्ने। यहाँ इल छप्सी थु के अरे ई छप्सी ओ छप्सी भनेर नभन्ने, सिनो कोरियन नम्बरको प्रयोग थप छप्सीमा हुँदैन है। ल साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो? आज हामीले ओरिजिनल कोरियन नम्बरको केही विषयवस्तुलाई टिपेर यसको प्रयोगको बारेमा लिएर आयौँ र मलाई जहाँसम्म लागिरहेको छ भिडियो हेरेर तपाईहरुले कति कुराहरू बुझ्नुभयो या बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यदि तपाईलाई हाम्रो भिडियोहरू चाहिँ मन परिरहेको छ भनेदेखि तपाईहरु यसलाई सेयर, कमेन्ट हैन लाइक गर्न सक्नुहुनेछ। अब भरसक सेयर, कमेन्ट र लाइक चाहिँ गरिदिनु हुनको लागि म अनुरोध पनि गरेँ। र तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुको लागि अनुरोध गरेँ। साथीहरू, भोलि पनि म यस्तै अन्य भिडियोहरूलाई लिएर आउनेछु। भोलिको भिडियो हाम्रो डे 13 को हुनेछ है, 13औं दिनको भिडियोलाई म लिएर आउनेछु। आशा छ तपाईहरुले भिडियो हेरेर केही कुराहरू बुझ्नुभयो भन्ने कुरा चाहिँ मैले आशा गरेको छु। हुन्छ, यति भन्दै म पनि तपाईहरु बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।